दर्शकवृन्द, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडी। अब दशैं नजिकिएको छ हाम्रो घर आँगनमा। दशैंमा विभिन्न ठाउँबाट आआफ्ना घर जाने क्रम पनि सुरु भएको छ, तर यसपालि टिकट बुकिङको क्रम पनि केही ढिलो गरी सुरु भएको छ। सरकार र यातायात व्यवसाय बीचको समझदारी केही ढिला गरी हुँदाखेरि टिकट बुकिङको क्रम पनि अलिक ढिला भएको छ। अब विभिन्न काउन्टरहरूमा लाइन लाग्न सुरु भइसकेको छ टिकट लिनका लागि, तर यो टिकट लिने क्रम पनि दुई दिनमै समाप्त हुने विगतको अवस्था छ। चाँडै नै टिकट सकिन्छ र त्यसपछि टिकटहरू ब्ल्याकमा बिक्न थाल्ने अवस्था आउँदछ। र गन्तव्यमा जाँदाखेरि यातायात व्यवसायको तर्फबाट, यातायात कर्मचारीको तर्फबाट बेला बेलामा भएका दुर्व्यवहारहरू यसपटक कसरी सल्टिएलान्, त्यो अवस्था आउला कि नआउला, सडकको अवस्था कस्तो होला, यातायातका साधनहरू कतिको नयाँ र भरपर्दा छन् अहिले, र यातायात व्यवसायीहरूलाई समस्याहरू के छन्, यातायात व्यवस्थापन विभागलाई समस्या के छ, र यो सबैलाई ओभरअल मूल्याङ्कन गर्ने र सिस्टममा बसाउने ट्राफिक प्रहरीलाई, नेपाल प्रहरीलाई कस्ता कस्ता समस्याहरू छन् र यो तिनैवटा निकायले कसरी अहिले दशैंको यातायात व्यवस्थापन गर्न सक्रिय भूमिका निर्वाह गर्छन्, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग अतिथिहरू हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष डोलनाथ खनाल, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यसै गरेर हामीसँग हुनुहुन्छ यातायात व्यवस्थापन विभागका महानिर्देशक रूपनारायण भट्टराई, यहाँलाई पनि स्वागत छ। र यसै गरेर हामीसँग अर्का अतिथि हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता मनोज नेउपाने।
धन्यवाद छ।
यहाँहरू तिनैजनालाई एकैपटक फेरि स्वागत गर्न चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद।
अब सबैभन्दा सुरुमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष डोलनाथ खनालजीबाट कुराकानीको सुरुवात गरौँ। अब यो यातायातको कुरा गर्दा त तपाईँहरू नै मेरुदण्ड हो, तपाईँहरू नै अगाडि आउनुहुन्छ। तपाईँहरूलाई पनि दशैँमा यात्रुहरूलाई गन्तव्यमा पुर्याइदेऊ, टिकट बुकिङ अग्रिम रूपमा खोल भनेर सरकारले हारगुहार गर्नुपर्ने यस्तो अवस्था आउनुपर्ने, यो लज्जास्पद देखियो नि त बाहिर त।
त्यस्तो होइन, हामीले
त्यो तपाईँको काम होइन, कर्तव्यभित्र दायित्वभित्र पर्दैन।
कर्तव्यभित्र पर्छ, दायित्व नै हो हाम्रो, जिम्मेवारी बोधका साथ हामीले यो काम हरेक वर्ष गरिरहेका हुन्छौँ। अहिले समस्या कहाँनिर बन्यो भन्दाखेरि सडक चाहिँ लामो समयसम्म अवरुद्ध रह्यो। करिब बर्सातभन्दा पहिलादेखि अहिलेसम्म सडक अवरुद्ध रह्यो। त्यसले पनि हामीलाई अत्यन्तै असहजता बनायो कि कसरी हामीले बुकिङ गऱ्यौँ भने सवारी साधन, देशभरिका सवारी साधन उपत्यकामा एक्स्ट्रा ल्याएर तिनीलाई लैजानको लागि त हामीसँग टाइम हुँदैन। अलग सडकबाट ल्याउँदाखेरि 2 दिन एक्स्ट्रा समय जान्छ। त्यो एउटा समस्याको विषय बन्यो। र अर्को सँगसँगै के बनेको थियो भन्दा यात्रुको झिटीगुन्टा राख्न पाउने जुन एउटा व्यवस्था थियो पहिलाको, त्यो बिचमा अवरुद्ध भयो।
पहिलाको
भइसकेपछि त्यसले यात्रुको झिटीगुन्टा राख्न नपाएपछि
ऐन संशोधन गरेर हुट राख्न नपाइने भन्ने व्यवस्था गरियो होइन?
गरियो, त्यसले गर्दा अवरुद्ध बनाएपछि यसले ठुलो समस्या ल्यायो। र अहिले दसैँको समय मात्र नभएर हामीले जानकारी प्राप्त हुन साथ हामी विभागसँग निरन्तर छलफलमा रह्यौँ। त्यो छलफलकै क्रममा चाहिँ यो प्रक्रिया सल्टियो।
सल्टियो, तपाईँले जित्नुभयो।
अहिले आएर चाहिँ जित हारको कुरा होइन, यो तपाईँहरूको लागि हो, यात्रुको, आम यात्रुको लागि झिटीगुन्टा लैजान पाउने व्यवस्थालाई निरन्तरता दिनुपर्छ भन्ने विषयमा हाम्रो माग रहेको थियो। र सरकार
त्यो भनेपछि पहिला जस्तै हुट राख्नुपर्छ, पाउनुपर्छ भन्ने तपाईँको माग चाहिँ पुरा भयो र यात्रुहरूका झिटीघुन्टा छतमा राखेर लान पाउनुपर्छ भन्ने माग पुरा भएपछि तपाईँहरू चाहिँ अग्रिम टिकट बुकिङ खुल्ला गर्न सहमत हुनुभयो होइन? यही त हो नि होइन र?
हजुर भन्नु, यही भन्नु पऱ्यो।
अनि अलिकता ढिलो ढिलो गरेर बुकिङ खुल्ला गर्यो भने यात्रुहरूलाई पनि च्याप्न पाइन्छ, पैसा कमाउने मौका पनि यही हो भन्ने पनि ठान्नुभयो होला नि।
त्यस्तो हुँदैन, त्यसलाई हामीलाई नोक्सान बनाउँछ, जति ढिला भयो त्यो नोक्सान बनाउँछ।
तर कहाँ नोक्सान भएको छ र? सधैँभरि यातायात व्यवसायबाट यात्रु ठगिएकै गुनासो आइरहन्छन्, यातायात व्यवसायलाई त राम्रै भएको छ त।
यस्तो छ, हामीले लाखौँ मानिसहरूलाई यहाँबाट सेवा दिएर बाहिर पठाउने क्रममा सयौँ मान्छेमा समस्या आउन सक्छ। सकभर सयौँमा होइन, एकौँमा नै समस्या आउनु हुँदैन। उसको लागि त त्यो त एउटा व्यक्तिले पायो नि त, उसको लागि त पूर्ण समस्या बन्यो।
पक्कै पनि।
तर हामीले त बीसौँ लाखलाई बाहिर पठाउँदाखेरि एकाधा समस्याहरू आउँछन्।
ए भनेको यो गहुँ पिस्दाखेरि घुन मिचिनु स्वाभाविक हो भन्न खोज्दै हुनुहुन्छ?
त्यो पनि होइन, त्यो पनि हुनु हुँदैन, तर पनि त्यसलाई सामान्यता रूपमा लिनुपर्छ।
ए
ठुलो सङ्ख्यामा सेवा दिने क्रममा कहीँ असहजता हुँदाखेरि त्यसलाई त्यति अस्वाभाविक मान्नु हुँदैन।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु। रूपनारायणजी, तपाईँहरूले चाहिँ बडो हतार हतारमा भावनामा डुबेर चाहिँ निर्णय गर्ने होइन, अनि यो हुट राख्न पाइँदैन, झिटीगुन्टा राख्न पाउँदैन भनेर चाहिँ ऐन संशोधन पनि गरिहाल्ने, तर आफैले सरकारले गरेको निर्णयमा पनि टिक्न नसकेर फेरि व्यवसायी सामु चाहिँ झोकेर ए लौ न हजुर तपाईँले जे भन्नु त्यही गरिदिनुपर्छ भन्ने सरकार तपाईँहरू कस्तो किन निर्णय गरे त्यस्ता?
व्यवसाय सामु झुकेको विषय पनि होइन। खास गरी के हो भने त्यो पहिला निर्णय हुँदाखेरि कुन ब्याकग्राउन्डबाट भयो भन्ने विषयवस्तुलाई अलिकति हेर्नुपर्ने हुन्छ। गत साल दशैँकै अगाडिको मुखमा चाहिँ हामीले 5-7 वटा घटना दुर्घटनाहरू हेऱ्यौँ।
हो
दुर्घटना हेर्दाखेरि त्यति तत्कालीन अवस्थामा एकदम भयावह स्थिति पनि थियो र त्यतिखेर मन्त्रालयमा छलफल भएर के गर्दा चाहिँ यो दुर्घटना कम गरिन्छ त, यात्रुहरू माथि राखेर भरि दुर्घटना भयो, ओभरलोड भयो भन्दाखेरि ल यो छतै नराख्ने व्यवस्था भयो भने चाहिँ दुर्घटना कम हुन्छ भन्ने निष्कर्ष र हतार हतारमा त्यो निर्णय भएको हो।
त्यही भएर मैले शब्द प्रयोग गरेको छु तपाईँको प्रश्नमा भावनामा डुबेर भनेर।
हजुर, अब त्यो त्यतिखेरको अवस्था त्यो हुनुपर्छ मलाई थाहा छैन, म भर्खरै यहाँ 4-5 महिना भयो आएको। तर अहिले आएर व्यवसायीसँग सोद्धा उहाँहरूसँग बसेर छलफल गर्दाखेरि के देखियो भन्दाखेरि व्यवसायी साथीहरूले झिटीकुन्टा कहाँ राख्ने त, कि तपाईँहरूले यो आयात गर्ने बसहरूमा झिटीकुन्टा राख्ने नि व्यवस्था पहिले गरिदिनुहोस्।
अनि तपाईँ भर्खरै आए पनि तपाईँ अगाडि आएका पदाधिकारीहरू या त्यो ऐन संशोधन गर्ने जो सम्बन्धित तत्त्व व्यक्तिहरूलाई यही पनि थाहा हुँदैन? यो बस उहाँहरूले पनि देख्नु भएको छ, माइक्रोहरू उहाँहरूले पनि देख्नु भएको छ।
अब
यो मैले किन भन्न खोज्दैछु भने सर, मैले अलिक बढी नै क्रस गरेँ तपाईँलाई सुरुमा। सरकारको दूरदृष्टिता भनेको यही हो, यसै गरेर चल्छन् देश।
यसलाई त्यसरी भन्दा यसरी भन्दा बेस होला जस्तो लाग्छ। अब कस्तो भने नेपाल सरकारले गरेका कतिपय पोलिसीहरू ठ्याक्कै त्यसको स्टडी गरेर र त्यसको के के असर पर्छ र क्रस कटिङ इस्यु कहाँ कहाँ असर पर्छ भनेर नल्याएको अवस्था पनि छन्, ल्याएका अवस्था धेरै छन्, ती कार्यान्वयनमा गएर प्रभावकारी ढङ्गले आएका पनि छन्। के के त्यस्ता पोलिसीहरू छन्। यो नीतिमा चाहिँ अलिकति होमवर्क कमजोर भयो कि भन्ने लागेको हो हामीलाई पनि, अलिकति होमवर्क कम भयो कि भन्ने लागेर हामीले अहिले के गरेका छौँ भन्दा कि यसको चाहिँ वर्गीकरण गरेर यसलाई डिफाइन गरेर झिटीकुन्टाको पनि त डिफाइन र वर्गीकरण त गर्नु पर्यो, त्यो डिफाइन गरेर हामी यो परिमार्जन क्रममा अगाडि बढिसकेका छौँ।
भनेपछि तयारी बिना नै यो निर्णय गरिएछ र अहिले झुक्नुपर्ने अवस्था आयो भन्न खोज्दै हुनुहुन्छ। हो, ठिक छ। अब डिफाइन गर्ने, क्याटेगोराइज गर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ होइन? ठिक छ। अब हुड राख्न पनि पाउनु हुनुभयो यातायात व्यवसायीले बसहरूमा, माइक्रोहरूमा होइन, तर त्यहाँ झिटी घुन्टा मात्रै लिएर जानुपर्ने छ होइन त? यही त हो नि।
हो हो,
मान्छे लग्यो भने तपाईँहरूले रुट इजाजत नै खारेज गरिदिने भन्नुभएको छ होइन त?
मान्छे र कमर्सियल गुड्सहरू बोक्यो भनेदेखि गाडीको इजाजत पत्रै खारेज गर्ने भनेका छौँ।
अथवा तपाईँहरूले क्याटेगोराइज गरे भन्दा अन्य सामान। अब त्यो क्याटेगोराइज चाहिँ कसरी छुट्याउने?
अब यस्तो हुन्छ,
अब त्यहाँभित्र त्यो छतमा लाने भनेको चाहिँ के हो?
छतमा झिटीकुन्टाको कुरो हो, त्यसलाई चाहिँ हामीले प्राविधिक टोली गठन गरेर त्यो क्याटेगोराइज गर्न लागेका छौँ। उहाँहरूले गठन भइसकेको छ।
प्राविधिक टोली अहिलेसम्म गठन गर्नु भएको छैन, भइसक्यो? ओके।
त्यसमा कस्तो हुन्छ भने गाडीको चाहिँ के हेर्नुपर्छ भने ग्रेभिटी पनि हेर्नुपर्ने हुन्छ। टर्निङमा चाहिँ अब छतमा कति वेटको सामान राख्यो भने टर्निङमा प्रब्लम आउँदैन, ग्रेभिटी हेर्नुपर्ने हुन्छ। मेकानिकल्ली फिट हुन्छ कि हुँदैन त्यो कुरो पनि हेर्नुपर्छ।
त्यो कसले हेर्छ? त्यो कसले हेर्छ?
हाम्रो होइन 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 त्यस्तो छैन।
नेपालमा आँखाले होइन, इसाराले हेर्छ होइन?
हामी कहाँमा प्राविधिक मेकानिकल इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ र वर्गीकरण गरेर हामीले अगाडि बढाउँछौँ त्यसलाई।
इन्जिनियरले हेर्ने भनेको पनि त आँखैले भयो नि त नेपालमा त।
होइन, आँखाले हेर्ने हो होइन, मेकानिकल्ली हेर्नुहुन्छ नि त, हामीसँग सबै डकुमेन्टहरू हुन्छ।
कहाँ कहाँ बसेर चेक गर्नुहुन्छ उहाँहरूले? कहाँ बस्नुहुन्छ उहाँहरू चाहिँ? काठमाडौँबाट छुट्ने गाडीहरूलाई कहाँ कहाँ हेर्नुहुन्छ?
यस्तो छ, हाम्रो सबै 14 अञ्चल कार्यालयमा मेकानिकल इन्जिनियर छन्। त्यस पछाडि काठमाडौँ उपत्यकामा पनि भिएफटिसी भन्ने भेहिकल फिटनेस सेन्टर पनि छ, विभागमा पनि प्राविधिक जनशक्ति छन्। हामी सबै कार्यालयमा प्राविधिक जनशक्ति छ, तर प्राविधिक जनशक्तिमा पनि हामीले विज्ञहरूलाई राखेर कार्यदल गठन गरेर वर्गीकरणको प्रक्रिया अगाडि बढाइसकेका छौँ।
अब यहाँनिर प्रश्न उठ्छ नि त, यहाँनिर प्रश्न उठ्छ, अझै प्रश्न उठ्छ।
त्यो मेकानिकली फिट हुने गरी मात्रै गर्ने हो।
म तपाईँलाई भन्नै पर्ने हुन्छ, तपाईँ सरकारको तर्फबाट हुनुहुन्छ, तपाईँबाट म जवाफ धेरै लिनै पर्ने हुन्छ, यातायात व्यवसायीको तर्फबाट पनि लिउँला।
जरुर,
अब तपाईँहरूले प्राविधिकहरूलाई चाहिँ कार्यालयहरूमा राख्नु भएको छ होइन, अञ्चल कार्यालयहरूमा, तर यात्रु र यातायातका साधन चाहिँ सडकमा, तपाईँहरूको प्राविधिकहरू कार्यालयतिर, अनि मन परी सुरु।
एकदम जरुर। होइन, यस्तो हो, त्यसलाई अलिकति डिफाइन गरौँ म।
ओके।
हाम्रो प्राविधिक कार्यालयमा भएको, हाम्रो कार्यालयमा भएको प्राविधिक जनशक्तिले के गर्छ भन्दाखेरि त्यो सार्वजनिक सवारी साधन प्रत्येक 4-4 महिनामा हामीले परीक्षण गर्छौँ। परीक्षण गर्दाखेरि त्यसको मेकानिकल्ली फिट छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ र नेपालको पोल्युसन मापदण्ड बमोजिमको चलेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। तपाईँलाई यहाँ म अझै क्लियर गरिहालौँ, हेर्नुपर्ने कानुनी कुरो यो हो, तर पोल्युसन मापदण्ड र मेकानिकली फिट छ कि छैन भन्दाखेरि हामीले नेकेड आईले हेर्ने, किन भन्दाखेरि पूर्वाधारको चाहिँ अभाव छ हामीसँग, भएको कुरो स्वीकार्नुपर्छ। हामीसँग मेकानिकली टेस्ट गर्ने इक्विपमेन्टहरू छैन, भएको इन्जिनियरले नाङ्गो आँखाले हेर्दाखेरि ल यतिको सम्म चाहिँ मैले हेरेँ ठिकै छ भनेर जाँचबाँच गर्ने हो, पक्कै भएको छैन।
भएकालाई त सडाएरै खाइदिनु भयो नि। त्यो भेहिकल फिटनेस सेन्टर जस्ता ती चिजहरू, अत्यावश्यक चिजहरू यसै गलेर जाने भए
भेहिकल त्यसमा म अलिकति यहाँहरूलाई निवेदन गरौँ के भन्दाखेरि भेहिकल फिटनेस सेन्टर चाहिँ टेकुमा स्थापना भएको धेरै वर्ष अगाडि हो।
हो।
त्यो फिटनेस भएको चाहिँ त्यतिखेर ठेक्का प्रथाद्वारा गरियो।
काम नगरिकन सिद्धिने भयो, त्यसलाई काम नगरिकन फेरि तपाईँले मेन्टेनेन्स गर्न खोज्दै हुनुहुन्छ।
ठेक्का प्रथामा चाइनिजहरूले ठेक्का पारेर राखे, त्यो अपरेसनमा नआइकन त्यो चाहिँ बिचमा भाषाको चाइनिज भाषामा भएको हुनाले त्यसलाई कर्मचारीलाई तालिम दिएर इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने त्यो काम चाहिँ ठेकदार कम्पनीले गरेन। नगरेपछि नेपाल सरकारले पनि भुक्तानी दिएन र त्यो अदालती केसमा गयो। अदालती मुद्दा विचाराधीन लामो समय विचाराधीनमै रहेको हुँदाखेरि त्यो कार्यान्वयनमा नआएको हो। र अहिले चाहिँ के भएको छ भनेदेखि त्यो के अरे सम्बन्धित ठेक्का कम्पनीले त्यो जुन बिएफटिसीमा भएको इक्विपमेन्टहरू छ त्यसलाई चाहिँ मेन्टेनेन्स गरिदिने, वर्ल्ड ब्याङ्कको सहयोगमा मेन्टेनेन्स गरेर चलाइदिने भनेर पत्र आइसकेको छ र केही इक्विपमेन्टहरू चलेका अवस्था छन्, जस्तो धुवाँ पासका कुराहरू।
कामै नगरिकन मेन्टेनेन्स गर्नुपर्ने अवस्थामा पुग्यो, एक नम्बर दुरावस्था होइन, त्यत्रो महँगो मेसिन चाहिँ कामै नगरिकन मेन्टेनेन्स गर्नुपर्ने अवस्था, एक नम्बर खराबी।
हो हो भयो, हो
दोस्रो नम्बर खराबी तपाईँले राखेको ठाउँ नै खराबी भन्ने गुनासो आइरहेको छ।
हो
ठुला भेहिकलहरूलाई चेक गर्नको लागि टेकु त एप्रोप्रिएट ठाउँ होइन होइन, यस्तो समस्या त छँदैछ।
होइन।
नेपाल प्रहरीका प्रवक्ता हुनुहुन्छ मनोज नेउपानेजी, तपाईँहरूले चाहिँ अहिलेको यो दसैँलाई मध्यनजर गरेर, विशेष गरेर हरेक सालका दसैँहरूलाई जस्तै अहिलेको दसैँलाई पनि मध्यनजर गरेर ट्राफिक व्यवस्थापनमा केही नयाँ, केही साइन्टिफिक त्यस्तो केही योजनाहरू ल्याउनु भएको छ?
पुलिसको पार्टबाट हेर्ने हो भने एउटा त यातायातको कुराहरू आए, अर्को सामान्य शान्ति अन्य शान्ति सुरक्षा कुरा आए, तेस्रो कुरा यात्रुको सुरक्षा, तिनटै कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर राखेर यसमा योजनाहरू बनाइएको हुन्छ। र योजना आउने च्यालेन्ज के हुनसक्छ त, त्यस्ता च्यालेन्जहरूलाई चाहिँ त्यसलाई एनालाइसिस गरेर त्यस अनुसारको सेक्युरिटी म्यानेज गरिएको हुन्छ। विगतका केही वर्ष अगाडिसम्म यो हेल्प डेस्क राख्नु पनि जरुरी थिएन, सामान्यतया टुकडी हामीले राख्थ्यौँ। अहिले आवश्यकताले के ल्यायो भन्दाखेरि यहाँको उसको चाप, यातायात व्यवस्थामा हुने विभिन्न किसिमका चाहिँ यी कुराहरूले गर्दाखेरि चाहिँ यसपालि पनि विगतमा जस्तै केही सङ्ख्यामा बढाइएर अहिले पनि 14-15 पुगिसक्यो, आवश्यकता अनुसार थप जाँदैछ। सबभन्दा पहिले त बस पार्क सर्टेन ठाउँहरूमा यहाँले अघि भन्नुभयो जस्तो यात्रुहरूले सहज हिसाबले चाहिँ त्यो लाइन पनि एउटा चाहिँ दुर्बलले मात्रै टिकट पाउनु त भयो, के निर्बलले मात्रै लिनु भएन, दुर्बलले पनि पाउनु पऱ्यो त्यस्तो हो
अब आज मेरो आफ्नै घटना सुनाउँछु। बिहान म टिकट लिन भनेर गएँ होइन, तर त्यहाँ रातिदेखि, हिजो राति 9 बजेदेखि आएर बसेका यात्रुहरू पनि हुनुहुन्छ होइन, अनि बिहान गएका यात्रुहरूको पनि लाइन बसाल्ने सिस्टम चाहिँ त्यहाँ देखिएन कि जो बलियो छ, जो मुढे बल प्रयोग गर्न सक्छ त्यो चाहिँ अगाडि बसेर टिकट लिन्छ, अनि अलि निर्दो खालको मान्छे, अलि कमजोर खालको मान्छे चाहिँ पछाडि नै फर्केर यत्तिकै रित्तै फर्किनुपर्ने अवस्था।
होइन। यहाँ यस ओ ती स्थानमा पनि टिकट खुल्ला भइसकेको अवस्थामा सायद आजदेखि त्यो कुन ठाउँमा पऱ्यो यहाँले त्यो मलाई पर्टिकुलर ठाउँ थाहा भएन, तर त्यस्ता ठाउँमा यात्रीहरूले सहज रूपबाट टिकट पाउन् भनेर त्यो लाइन बसाउनेसम्म काम, कुनै समस्या परेमा त्यस्तो किसिमको स्थिति आएमा नजिकै एउटा सहायता कक्षको पनि स्थापना गरिएको छ। त्यसै गरी यातायातका बिना सुलभ रूपमा सञ्चालन गर्नको लागि ठाउँ ठाउँमा चेकिङको व्यवस्था, अहिले नर्मल चेकिङ, आकस्मिक चेकिङको व्यवस्था, त्यस्तै यात्रुहरूलाई चाहिँ सुरक्षाको प्रदान गर्नलाई विभिन्न किसिमको स्कर्टहरू लगाएर चाहिँ यातायात साधन गर्ने, बिचमा सवारी साधनहरूमा कुनै समस्या आएमा उनीहरूले सम्पर्क गर्नुपर्ने टेलिफोन नम्बरहरू पनि यसरी उसमा पब्लिस गरिएको छ।
अहिलेको दशैँमा तपाईँहरूले नेपाल प्रहरीको तर्फबाट, ट्राफिक प्रहरीको तर्फबाट अझ विशेष गरेर म बुझ्छु, तपाईँले ओभरअलकै जवाब दिन सक्नुहुन्छ मलाई थाहा छ, तर देखिएको समस्या चाहिँ के ट्राफिक प्रहरीलाई अहिलेको दशैँमा थपिएको च्यालेन्ज चाहिँ के?
थपेको खासै अब यात्रुहरूको चाप बढी छ, ठाउँ ठाउँमा चाहिँ नि यो बाटो पनि अलिकति बाटोमा समस्या आएको छ, त्यसलाई पनि स्मुथ रूपमा चलाउनु पर्ने चाहिँ आवश्यकता छ। अब दैवी प्रकोपको कुरा त भन्न सकिएन, अरू बाँकी कुरालाई चाहिँ जसरी सकिन्छ स्मुथ रूपमा चाहिँ यातायात सञ्चालन गराउने हो। त्यसै यात्रीहरू चाहिँ कसैबाट नठगिउन्, या त्यो झुटा टिकट काटेर होस् अथवा उनीहरूले चाहिँ गलत टिकटबाट चाहिँ होस् या कुनै दलालको चाहिँ त्यस्तो गलत व्यक्तिको पन्जाबाट उनीहरू चाहिँ गन्तव्यमा पुग्न होस् अथवा
ठिक छ, अब यो पुरानो कुरा नै भयो होइन, यो पहिला पनि गरिरहेको कुरा हो र यसको रिजल्ट कति आयो भन्ने कुरा चाहिँ आम पब्लिकले फेरि आफैले फिल गर्नुभएको छ।
यस्तै फिल गर्नुहुन्छ
व्यक्तिगत रूपमा जो समस्यामा पर्नु भएको छ उहाँहरूले चाहिँ केही पनि गरेन नि, गफ रहेछ भन्ने हुन्छ, अलिअलि सहयोग पाएकाले यस साँच्चै सरकारको तर्फबाट भएको छ है भन्ने हुन्छ। तपाईँले अब सबै कुराको समाधानको लागि एउटा सूत्र प्रयोग गरे जस्तो देखिन्छ, त्यो सहायता कक्ष। त्यसले चाहिँ के के गर्यो खासमा चाहिँ, कस्ता कस्ता गुनासा आयो कि त्यहाँ गुनासा नै आउँदैनन् वा आएर पनि तपाईँहरूले काम गर्नुभएको छ, हामी देखिरहेको छैन।
होइन, सायद
यो पहिला पनि गरिरहेको कुरा हो र यसको रिजल्ट कति आयो भन्ने कुरा चाहिँ आम पब्लिकले फेरि आफैले फिल गर्नुभएको छ।
यस्तै फिल गर्नुहुन्छ
व्यक्तिगत रूपमा जो समस्यामा पर्नु भएको छ उहाँहरूले चाहिँ केही पनि गरेन नि, गफ रहेछ भन्ने हुन्छ, अलिअलि सहयोग पाएकाले यस साँच्चै सरकारको तर्फबाट भएको छ है भन्ने हुन्छ। तपाईँले अब सबै कुराको समाधानको लागि एउटा सूत्र प्रयोग गरे जस्तो देखिन्छ, त्यो सहायता कक्ष। त्यसले चाहिँ के के गर्यो खासमा चाहिँ, कस्ता कस्ता गुनासा आयो कि त्यहाँ गुनासा नै आउँदैनन् वा आएर पनि तपाईँहरूले काम गर्नुभएको छ, हामी देखिरहेको छैन।
होइन, सायद
आयो त्यस्तो पार्टिकुलर गुनासाहरू चाहिँ जानु न,
होइन, यस्तो हुन्छ। तपाईँले जस्तो लाइनकै कुराहरू भयो, त्यहाँ चाहिँ नि अनअथराइज व्यक्तिहरूबाट चाहिँ बाटो बाटोमा टिकट गरेर ठगिने, ब्ल्याकमा टिकट बेच्ने अथवा चाहिँ टिकटको नाममा चाहिँ नि काल्पनिक टिकटहरू चाहिँ नि दिने, यात्रुहरूले सबलाई पर्ने ठुलो समस्या त्यो हो।
ब्ल्याकमा टिकट बिक्री गर्ने अब सुरु हुन्छ यो, अब आजदेखि नै सुरु भयो।
त्यो यस्ता कुराहरू चाहिँ समस्याहरू आएका छन् र कतिपय ठाउँमा टिकट पाएन, लाइनै मिचियो कुरा
तपाईँ समस्या मात्रै सुन्नु भएको छ कि त्यसलाई सल्टाउनु पनि भएको छ?
सल्टेको पनि छ।
ब्ल्याकमा टिकट बेच्नेहरूलाई पक्राउ गर्नु भएको छ?
यी कुराहरू सल्टेको छ होइन, गत वर्षमा पक्राउ भएको छन् र यस्ता कुरा रोकिएको पनि छ। अब त किन यति मात्रामा हामीले चाहिँ
अब त्यो ब्ल्याकमा टिकट बिक्री हुनै नदिनका लागि अहिले चाहिँ नेपाल प्रहरीले के गरेको छ?
जस्तो सिम्पली बस पार्कको एउटा यहाँलाई उदाहरण लिउँ, म उदाहरणबाट यहाँ प्रस्तुत गर्छु। बस पार्कमा सिभिल पुलिसहरू पनि सिभिल सादा पोसाकमा परिचालित धेरै परिचालित छ, एउटा एज ए कस्टमर रूपबाट पनि त्यहाँ परिचालित छ।
अब बस पार्क ठगीको अखाडा बन्दैछ यो दसैँमा त त्यस्तो हुन्छ, सधैँको विकृति हेर्ने
यो हुँदैन, यो यसलाई नेपाल प्रहरीबाट पूर्ण रूपमा रोका हुन्छ। यहाँले यो कुरा विश्वास गरिदिनु भएको हुन्छ र हामीले केही कुरा जनतालाई केही कुराहरू सर्वसाधारण टिकट लिने जो हुनुहुन्छ उहाँलाई केही कुराहरू सजग हुनलाई चाहिँ हामीले चाहिँ आह्वान पनि गरेका छौँ, पम्पलेट गरेका छौँ, प्रचार गरेका छौँ, बसमा यी कुराहरू पनि हामी त्यहाँ गर्छौँ, गरिराखेका छौँ। यदि त्यो छैन, त्यस्तो हिसाबले त्यस यदि यातायात व्यवसायको काउन्टरबाटै बसको काउन्टरबाटै डबल टिकट बेचिएन भने यात्रुलाई चाहिँ बाहिर बसेर अथवा उनीहरूले निश्चित ठाउँमा टिकट, तपाईँले यो ठाउँमा टिकट लिनुहोस्, टिकट लिने मान्छे बिक्री गर्ने मान्छेहरूलाई चाहिँ यस्तो प्रकारको पोसाक उहाँले आइडी कार्डहरू लगाउनुहोस् भनेर हामीले जुन कुरा भनेका छौँ ती व्यक्तिहरू मात्र टिकट लिनु भने उहाँहरूले ठगिनुपर्ने स्थिति आउँदैन।
हामीले यो गुनासो सुन्नुपर्ने छैन अहिले टिकटहरू ब्ल्याकिङमा गयो भनेर। जस्तो मलाई कसैले चाहिँ मसँग टिकट छ, तपाईँले यति बढी मूल्य तिर्नुपर्छ भनेर ब्ल्याकमा बेच्न खोज्यो भने मैले त्यही सहायता कक्षमा गएर गुनासो गर्नु पर्यो।
सहायता कक्षमा सहायता कक्ष सक्नुहुन्छ र अहिले प्रत्येक बस पार्कमा तत्काल एक्सन लिन्छ।
त्यहाँको प्रहरीले तत्काल एक्सन लिन्छ, तत्काल एक्सन लिन्छ।
यहाँले त्यो कुरा नभएमा नेपाल 100 नम्बरमा फोन गर्नु, जुनसुकै जिल्ला यहाँको मात्रै नभएर नेपाल अधिराज्यभरिको जुनसुकै पनि 100 नम्बरमा फोन गर्नु, त्यो जिल्ला प्रहरी सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालयमा पुग्छ, त्यहाँबाट एक्सन लिन्छ। ती लगायतको यहाँले कुनै पनि प्रहरीको कुनै पनि इकाइमा इभन सिभिलमा ड्युटी बसेको एउटा मान्छे मलाई यो समस्या पऱ्यो, तपाईँले यो कुरा चाहिँ तपाईँको आफ्नो तपाईँ सक्नुहुन्छ समस्या गरिदिनुहोस्, होइन भने तपाईँले कहाँ रिपोर्ट गर्नुपर्ने सोध्नुहोस् भनिदिनु भने त्यहाँ
अब त्यो लाइन व्यवस्थापन गर्ने काममा पनि तपाईँहरूको भूमिका ठुलो हुन्छ होला नि होइन?
रहन्छ, हामी त्यो गर्छौँ।
त्यहाँ त कोही बिरामी पनि गएको, त्यो चाहिँ तपाईँले मिलाउनको लागि त्यो खालको निर्देशन तल जारी गर्नुभएको छ, खटिएका प्रहरीहरूलाई लाइन व्यवस्थित बनाऊ है भन्नुभएको छ?
गइसकेको छ र त्यो काम भइसकेको छ, त्यो काम भइ पनि सकेको छ। यता कता अब दिउँसो बिहान 9 बजे आएर पनि टिकट पाउनुहुन्थ्यो, उहाँ चाहिँ रातिदेखि बस्नुभयो, त्यो उहाँको आफ्नो कुरा भयो। लाइनमा अगाडि बढ्नको लागि त्यो कुरालाई हामी बेलुका किन आउनु हामी त्यो भन्न सक्दैनौँ, यहाँले जस्तो अघि उदाहरण दिनुभएको थियो।
मिल्दैन, त्यो आफ्नो अधिकारको कुरा हो।
तर निश्चित समय टिकट खुल्ने अवधिसम्म आएपछि त्यसभन्दा भएका क्रमबद्ध लाइनहरू चाहिँ
ठिक छ, म तपाईँसँग पछि आउनेछु। गोलाजी, तपाईँहरूले चाहिँ यो गत साल जस्तै अब 2-3 दिनपछि 4 दिनपछि चाहिँ टिकट सकियो भनेर सुरु गर्ने हो
त्यस्तो होइन। के हुन्छ भन्दाखेरि टिकट सकिने कुरा बिल्कुल गत साल पनि हामीले टिकट नेपालभरि कुनै पनि स्थानमा पठाउने यात्रुहरूलाई ब्ल्याकमा टिकट हामीले हाम्रो मातहतबाट कहीँ गएन, कसैले कहीँ बाहिर गयो भने त्यो गिरफ्तार भएको होला, पक्रियो होला, कारवाही भयो होला, कुनै बाहिरी निकायबाट कसैले दलालले गएको रहेछ भने
अनि ब्ल्याकमा धमाधम फेरि अरूले, तपाईँहरूलाई भने होइन है मैले, केही उदाहरणका रूपमा पक्राउ परे होला, तर ब्ल्याकमा टिकट लिएर धेरै मान्छे घर गए पोहोर साल र काठमाडौँ फर्किए।
ब्ल्याकमा टिकट लिएर हाम्रो संरचनाभित्रबाट ब्ल्याकमा टिकट लिएर बिल्कुलै जान सक्दैन र त्यो कहिल्यै पनि कदापि हुन सक्दैन हाम्रोबाट।
तपाईँहरूको संरचनाभित्रबाटै दिएका टिकट, बढी दिएका टिकट नै ब्ल्याकमा बिक्ने त हुन् नि, एक दुईवटा टिकट त किन ब्ल्याकमा बिक्थ्यो होला र?
त्यो भयो भने त्यसलाई कारवाही गर्नुपर्छ। हामीसँग उदाहरणको लागि एकजना व्यक्ति आएर दुईवटा टिकट लाने, अर्को आएर दुईवटा टिकट लाने, त्यसले ब्ल्याकमा बिक्री गर्यो भनेदेखि त हामीले थाहा पाएछ भने कारवाही गर्छौँ, प्रशासनले थाहा पाएछ भने कारवाही गर्छ र सबै पब्लिकले यो कुरा जानकारी गराउनुपर्छ सम्बन्धित निकायमा। सङ्घ समितिले काउन्टरबाट ब्ल्याकमा टिकट बिक्री गर्दैन र विगत पनि गरेन त्यो कुरा।
ठिक छ, मैले यो प्रश्न तपाईँहरूलाई किन गरेँ भने नि, तपाईँ दुईजनालाई मैले किन गरेँ भने चाहिँ यदि पब्लिक ठगिनु भयो भने चाहिँ उहाँहरूले जान्न सजिलो होस्, कहाँ कम्प्लेन गर्ने भनेर जान्न सजिलो होस् भनेर मैले गरेँ।
हवस्, अहिले त तत्कालै तपाईँको यात्री सहायता कक्षहरू छन्, त्यहाँ जानेर पनि छन्।
तपाईँहरूले नै आफै ब्ल्याक गर्नुभयो भनेको छैन मैले।
यो 12वटा ठाउँ भनेको त प्रशस्त ठाउँ हो।
त्यसमा तपाईँहरूले नै असहयोग गर्नुहुन्छ अरे त, तपाईँहरूले नै मतलब नगरेको भन्ने खबर आइरहेछ।
बिल्कुल गर्दैनौँ। महानिर्देशक यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ प्रवक्ताजी यहीँ हुनुहुन्छ। हामीले त्यस्तो थाहा पाएसम्म त हामीले अझ बढी चाहिँ सहयोग गर्छौँ प्रशासनलाई त्यसलाई कारवाही गर्नुको लागि। त्यो ब्ल्याकमा बिक्री गरेर हाम्रो समितिले हाम्रो व्यवसायले पाउने कुरा त होइन, त्यो त गलत व्यक्तिले त्यो काम गरेको हुन्छ, हाम्रो बदनाम हुन्छ।
अनि यातायात व्यवसायलाई अर्को गुनासो के पनि आउँछ भने तपाईँको पाठोबाट पनि कमजोरी त आउँछन्, तर त्यसलाई कारवाही गर्ने, त्यसलाई सुधार्ने भन्दा पनि लुकाउनमा बढी इनर्जी खर्च गर्नुहुन्छ अरे हो,
त्यो होइन, त्यस्तो कुरा होइन। तर के त कमजोरीहरू हुन्छन् छन् हाम्रा पनि, लुकाइहाल्ने होइन।
तर लुकाइहाल्ने भन्ने चाहिँ।
त्यसमा तपाईँको अगाडि मिडियाको अगाडि लुकाए पनि त्यसलाई कसरी सुधारेर व्यवस्थित बनाउने भन्ने कुरामा सबै तल्लीन हुनुपर्छ आफ्नो आफ्नो क्षेत्रबाट। त्यसमा हामी सचेत छौँ। हाम्रो कुनै कमजोरी छ भने कमजोरी हुन्छ काम गर्दा, त्यसलाई कसरी सुधार्ने भन्ने कुरो आन्तरिक रूपमा सङ्घ समितिहरू छ।
अब त्यसो हो भने चाहिँ तपाईँहरूले आफैले पनि इनिसिएसन लिएर आफैलाई पनि सुधार गरौँ भनेर सरकारका संयन्त्रहरू त देखिहाल्नुभयो होइन? अञ्चल कार्यालयहरूमा विभिन्न ठाउँमा प्राविधिक टोली बसे पनि तपाईँहरूलाई भेट्न चाहिँ उहाँहरू आउँदैन, तपाईँहरू चिन्न पनि पाउँदैन होला को प्राविधिक हो भनेर तपाईँहरूको गाडी चेक गर्न आउन। तपाईँहरूलाई कहिले त्यो चिन्ताले त्यस्तो सताएको छ, हाम्रा गाडीहरू पुरानो पो भयो कि हामीले नै आफैले चेक गरेर लिएर जाउँ भन्ने हो कि छिटो गन्तव्यमा पुऱ्याएर यति हजार पैसा चाहिँ कुम्लाइहालौँ त्यसपछि चाहिँ फेरि विचार गरौँला भन्ने छ?
यस्तो छ, त्यसको चाहिँ नबिग्रँदासम्म त्यसको समय अवधि हुन्छ, जाँचपास गर्ने भन्ने समय अवधि हुन्छ। समय अवधिमा बिग्रियो भने त जुनसुकै बेला जहाँ पनि प्राविधिकहरूसँग लैजाने कुरा भयो।
बिग्रिएपछि मात्रै हो, त्यो त जसले पनि गर्ने भयो नि सर। मैले भन्न खोजेको चाहिँ नबिग्रिँदै पनि टेस्टिङमा राख्नु भएको छ।
नबिग्रँदाखेरि त तपाईँको चाहिँ फिटनेस सेन्टर चाहिँ नेपालको एउटा मात्रै ठाउँमा छ, जो काठमाडौँको टेकुमा। त्यो पनि अब डी साहबले तपाईँले अहिले भर्खर कुरा गरेको हामीले सुन्यौँ कि कुनै कारणबाट उपयुक्त नहुने स्थानमा त्यो सेन्टर राखिएको छ, जहाँ सामान्य ट्याक्सी बाहेक अरू जान सक्दैन, माइक्रो पनि जान नसक्ने ठाउँमा।
ठिक छ, त्यो कुरा मैले अघि नै उहाँलाई भनिसकेँ, एकदम गलत ठाउँमा तपाईँले राख्नुभयो र त्यसै सकाउनु भयो भनेर।
भनेपछि फिटनेस सेन्टरको सवालमा फिटनेस सेन्टरको सवालमा जम्मा एउटा मात्रै छ, त्यो पनि
अब मेरो प्रश्न के थियो भने त्यतातिर नजाऊ, त्यतातिर उहाँले नै क्ल्यारिफाई गरिसक्नुभयो, त्यो ठाउँमा छैन, त्यो ठिक छैन भन्ने कुरा उहाँले आफ्नो कमजोरी स्वीकार्नु भएको छ। तपाईँले आफ्नो तर्फबाट यदि गाडी बिग्रिसकेपछि मात्रै बनाउने होइन नि त, मेरो गाडी कुन कन्डिसनमा छ, मेरो भित्रको पाटपूर्जाहरू केही बिग्रि पो सकेको छैन कि भनेर चेकिङ चाहिँ कतिको हुन्छ भने?
नै त्यो गरेको हुन्छ। त्यो त हाम्रो एकदमै तपाईँको चाहिँ तपाईँको आफ्नो एउटा त्यो प्रोपर्टी हो, त्यसबाट दुई पैसा कमाउनको लागि व्यवसायले हर हमेसा मेहनत गरेको हुन्छ।
ठिक छ। अब अर्को गम्भीर प्रश्न, अब अगाडि तपाईँहरूले गाँठो फुकाएर यो अग्रिम टिकट बुकिङ खुल्ला गर्नुभएको छ नि, यात्रुहरूका झिटी गुन्टा चाहिँ हुटमा राखेर लान दिने व्यवस्थापछि चाहिँ हामी यो सहमतिमा पुग्यौँ भनेर दुवै पक्षले भन्नुभएको छ। त्यो सहमतिमा क्याटेगोराइज गरेका छौँ भन्नुभएको छ। त्यो क्याटेगोराइज भनेको के हो? जस्तो म गएँ भने चाहिँ मैले चामलको बोरो पनि ल्याउन पाउने मेरो झिटी गुन्टा भनेर, अनि मैले दाउरा पनि लिएर आउने झिटी गुन्टा भनेर, के कसरी यसलाई छुट्याउने?
यसलाई व्याख्या गर्नको लागि त अब कानुन रूपमा नै यसलाई व्याख्या गरेर ल्याउनुपर्छ। अब के गर्दा अहिले छोटकरीमा के छ भन्दाखेरि यात्रुले न्यूनतम रूपमा प्रयोग गर्ने झोला, ब्रिफकेस यिनीहरूलाई झिटीगुन्टा भनिन्छ।
छोटकरीमा त तपाईँहरूले त व्याख्या त गर्नुभएको छ होला नि त। हो, नर्मल्ली।
चामल चाहिँ नर्मल्ली त्यही भनिन्छ, त्यसैलाई बिमाले पनि त्यसैको व्यवस्था गरेको हुन्छ। झिटीगुन्टाको बिमा गर्ने व्यवस्था शुद्ध भएको हुनाले यो कानुन सम्मत छ भन्ने कुरा त हामी दुवै ढङ्गबाट बुझ्नुपर्छ। यात्रुले सहज रूपमा आफूले दैनिक प्रयोग गर्ने सरसामानलाई झिटीगुन्टा भनिन्छ। त्यो दैनिकैभित्र चामल पर्ला दाल पर्ला भनेर त्यसरी व्याख्या गरेर यति केजी भएन यति केजी भएन भन्ने कुराहरू अव्यवहारिक हुन्छ। यसलाई व्यवहारिक कुरामा मिलाउने कुरा हो।
त्यो व्यवहारिक कसरी मिलाउने होला? जस्तो अब ट्राफिकले चेक गर्नुपर्ने होला होइन, ट्राफिकले चाहिँ के भनेर बुझ्ने हो? झिटीगुन्डाको मापदण्डभित्र तपाईँहरूले के के राखिदिनु भएको हो? 25 किलो बोराको चामल पनि झिटीगुन्डाभित्र पर्ने हो कि? उसको पनि त बिहान बेलुकाको चुलो बल्ने आधार हो नि त चामल पनि, होइन?
खाद्यान्नलाई झिटीगुन्टा भनिँदैन।
अब यसको जस्टिफाई कसले गर्छ? हाम्रो रूपनारायणजीले गर्ने? क्याटेगोराइज गर्नुभएको छ कसरी?
यस्तो छ, अहिले वैधानिक हिसाबले त हामी त्यसको वर्गीकरण गरेर लान्छौँ, तर व्यावहारिक कुरो के हो भनेदेखि हामीले झिटीगुन्टा भनेको दैनिक अब अस्थायी ट्रान्सपोर्टको रूपमा अस्थायी कुनै ठाउँमा जाँदैछौँ भने हामीले उपयोग गर्ने के हो भनेर हाम्रा लत्ता कपडाका कुराहरू, त्यसबाट औषधिका कुराहरू, त्यसरी मेडिकल डिभाइसहरू छ भने तिनीहरूका कुराहरू हुन्, यो हाम्रो झिटीगुन्टाभित्र पर्छ।
जस्तो मैले नै भनौँ, म घर जाँदा के के लान पाउने के लान नपाउने हो सामान्यतया? हो।
झिटीगुन्डाको अब झिटीगुन्डा त चामल, दाल, तरकारी, अब के त्यस पछाडि हाम्रो अस्थायी बेडहरू यिनीहरू पर्दैनन् हेर्नुहोस् झिटीगुन्टामा। त्यसैले झिटीगुन्टा राख्ने भनेर भनिया छ। किन त भन्दाखेरि तपाईँले झिटीगुन्टामा अब एउटा विद्यार्थी आउँछ 2 क्विन्टल चामल दिने, 20 जना विद्यार्थी आए 40 क्विन्टल चामल आउँछ। हामीले किन त्यो प्रतिबन्ध लाउन खोज्या भन्दाखेरि गाडीमा लोड बढी भयो, नेपालको जोग्राफी र बाटोको अवस्था चाहिँ त्यसले ग्रेभिटी मेन्टेन गर्न सक्दैन मेकानिकल्ली, तर दुर्घटना बढी हुन्छ र मानवीय क्षति बढी हुन्छ। त्यसैले झिटीगुन्टा मात्र भन्ने शब्द राख्यौँ र झिटीगुन्टाको डिफाइन चाहिँ जस्तो हामीले हवाई यातायात गर्दा पनि थाहा पाउँछौँ, त्यहाँ पनि झिटीगुन्टाको के हो भनेर लेखिया छ। अब हामीले सवारी तथा यातायात ऐनमै झिटीगुन्टाको डिफाइन गर्न वर्गीकरणलाई अगाडि बढाएका छौँ। त्यसैले व्यक्तिले
अब त्यो चाहिँ कहिलेसम्म त्यो ऐन चाहिँ फाइनल रूपमा आउँछ? दसैँ पछि आउँछ कि छठ पछि आउँछ?
होइन, हामी दसैँ अगाडि नै त्यो सम्बन्धित निकायमा अगाडि बढाउँछौँ। अब यो चाहिँ अलिकति प्रोसेसै लामो हुन्छ।
ल्याउन त दसैँ अगाडि ल्याउनु छ नि, जति प्रोसेस लामो भए पनि।
हेर्नुहोस् मित्र, यसको प्रोसेसै लामो भएको हुनाले कानुन मन्त्रालयको सहमति
किनकि तपाईँहरूको गाँठो यही नै बल्झियो र यो अग्रिम टिकट बुकिङ चाहिँ केही दिन ढिला भयो नि त, होइन? गाँठो फुकाइसकेपछि त्यसलाई क्लियर पनि गर्नु पऱ्यो नि त, होइन?
क्लियर, हामी दसैँ अगाडि क्लियर, ल एकदम हाम्रो प्रयास जारी रहन्छ।
त्यो तपाईँहरूको दायित्व हो नि त, होइन? अब मनोजजी, तपाईँहरूलाई जस्तो यो क्याटेगोराइजको कुरा सुन्नुभयो होइन, अथेन्टिक रूपमा आधिकारिक रूपमा तपाईँहरूलाई पनि त क्याटेगोराइजको लिस्ट आएको छ होला नि त, कुन कुन साधनले यातायातका साधनले के के लाने भनेर तपाईँहरूको ट्राफिक प्रहरीले चाहिँ के के लान नदिने, के के ल्यायो भने चाहिँ त्यसलाई कारवाही गर्ने।
र म त पर्सनली के बुझ्छु भने दसैँमा घर जान भनेको बसाइँ सरेको होइन, तत्त प्रकारका सामानहरूको लागि तत्त प्रकारको यातायातको व्यवस्था गरिएको छ।
गजब।
त्यसले गर्दाखेरि यातायात व्यवसायी चाहिँ महानुभावहरूले पनि म त के भन्छु भने
अब यसलाई यो कुरा, यो विषयवस्तु यति भेग छ नि, यो हामीले कुराकानी गरेको विषयवस्तु यो दैनन्दिन यो हरेकको जीवनमा चाहिँ टच भएको छ। यसलाई त जहाँ पनि यसको शङ्का र आशंका उठ्छ र त्यस्ता व्यवहारमा पनि देखिएको छ कि जस्तो सरले भन्नुभयो नि त, बसाइ सरेको होइन, ठिक छ, एउटा यात्रुले धेरै नै उठाएर त के पो लान्छ र, होइन? उसले पाएन लाने हो।
हो, होइन म भन्दैछु यसको इस्यु म
मेरो बसमा तपाईँको मोटर बाइक लिएर हिँड्नुहोस् काठमाडौँ भनेपछि चाहिँ मोटर बाइक बाँधेर ल्याइदिने न हो, होइन?
होइन, यहाँलाई म एउटा क्लियर के गरौँ भने नि, यहाँको होइन, तपाईँले सुदूरपश्चिमतिर जानुभयो भने दसैँ मान्नको लागि धनगढीबाट झिटीगुन्डाको नाममा आफ्नो मेडिकल सप छ, फल्नु साथीले मेडिकल सामान 2 कार्टुन मेडिकल सप, 1 बोरा चामल, तरकारी 2 डोका, यस्ता पनि बोक्ने गरिएका छन्।
यसलाई प्र्याक्टिकल समस्या, यसको व्यावहारिक समस्या भन्छु म एकपल्ट यसलाई।
हो।
र दुर्घटना अछाम बझाङतिर कति भए हामीले देखिरहेका छौँ दार्चुलाको बाटो।
र अझ दुर्घटनाकै कुरा गर्दा म आउँछु तपाईँसँग, दुर्घटनाकै कुरा गर्दाखेरि चाहिँ सदरमुकामबाट गाउँतिर जाने गाडीहरूमा अझ बढी दुर्घटना भएको छ र त्यहाँ नै बढी ओभरलोडेड हुने समस्या पनि छ भन्दै हुनुहुन्छ तपाईँ।
यो समस्या म के ठान्छु भने मैले यहाँलाई अघि भने झिटीगुन्टामा के के डिफाइन गर्ने भन्ने कुरा भोलि अब यो डिफाइन भएर आउला नै।
तपाईँलाई चाहिँ अहिले के के आइरहेछ, तपाईँलाई चाहिँ के के लान दिने र के के नदिने भनेर आएको छ?
अहिले झिटीगुन्टा भन्ने मात्रै समय अब यो आएको पत्र सवारी साधनको छतमा यात्रुका झिटीगुन्टा मात्र राख्ने व्यवस्था मिलाउने भन्ने चाहिँ यातायात व्यवस्थाबाट भएको एउटा निर्देशन हो। तर यो समस्या कहाँ आउँछ भने सामान्यतया मैले अहिलेसम्म बस चढ्दा देखेको र आफूले भोगेको समस्या पनि मेरो का रूपमा मात्रै नगरौँ, यदि त्यो बसभित्र सफिसियन्ट ठाउँ छ, यदि यात्रुलाई सिट अनुसार मात्रै राखियो भने त्यो पुग्छ, यो समस्या आउँदैन।
हो, के भन्न खोज्दै हुनुहुन्छ?
सिटमा जति क्यापासिटी छ, बसको जति क्यापासिटी हो त्यति मात्रै हो। अहिले हाम्रो चाहिँ नेपालीले त्यो बसै सरे होइन, यहाँलाई मैले अघि बिन्ती गरेँ, हामीले सामान्यतया दसैँ मनाउनु गएको, आफ्नो 2-4 दिन हामी घर जान्छौँ, 2-4 दिन आफूले चाहिने लुगा, 2-4 दिन लुगा होला, कसैको दुईवटा पोका बढी होला, कसैको सानो ब्याग मात्रै हुन्छ।
हो,
अझै अहिले चाहिँ हामीले विदेशको त्यो प्लेनकै चाहिँ कुरा गऱ्यौँ भने पनि सम्भवतः त्यहाँ लोड भरिँदैन होला, दिएको वेट अनुसार। हाम्रो अहिले आन्तरिक उडानतिर हेर्ने भने त्यहाँ पनि उसले दिएको क्यापासिटी अनुसार झोला पनि हामी बोके आउँदैनौँ। बसमा मैले समस्या त्यहाँ देखेको छु, बसमा तोकिएको सिटमा मात्रै यात्रा गराउने हो भने यो झिटीगुन्टाको समस्या आउँदैन।
राख्ने ठाउँ हुन्छ।
यहाँले आफ्नो घर जाँदाखेरि यदि बसमा यात्रा गर्नुभयो, यहाँको 4जनाको परिवार घर जाँदाखेरि कति सामान होला र 4वटा सिटको काहीँ त्यो एडजस्ट हुन सम्भव छ कि छैन? त्यस्तै बसको पछाडिपट्टि विभिन्न अन्य ठाउँहरू पनि बनेका हुन्छन्, ती सामानहरू राख्नको लागि, यात्रुको सामानको राख्नको लागि भनेदेखि यो झिटीगुन्टाको त समस्या, यो छतको यो समस्या म त देख्दैन।
अब तपाईँहरूले चेक चाहिँ के के गर्नुहुन्छ?
अब यातायातमा अब सामान्यतया जुन निर्देशन छ वास्तवमा सबभन्दा पहिले सुरक्षा हो। सुरक्षाको कुरामा, यात्रुको सुरक्षाको, ज्यानको सुरक्षाको कुरामा कुनै पनि कुरामा कम्प्रोमाइज गर्न सकिँदैन, हुँदैन।
अब कम्प्रोमाइज गर्न सकिँदैन भनेर मनोज नेउपानेजी तपाईँले भनिरहँदाखेरि मैले उहाँहरूलाई अघि नैदेखि भनेको छु नि, प्राविधिकका कुराहरू चाहिँ मेकानिकल्ली टेक्निकल्ली चाहिँ हेरेर चेक गरेर फाइनल गर्नुहुन्छ कि आँखाका इसाराले फाइनल गर्नुहुन्छ भने जस्तै गरेर ट्राफिक प्रहरीमा पनि आँखाको इसारा धेरै चल्छ भन्ने गुनासो छ।
र हो
यो आँखाको इसारा चाहिँ बन्द गरिदिनु पर्यो, सिधा गरिदिनु पर्यो।
होइन, आँखाको इसारा होइन, आँखाको इसारा पूर्ण रूपले भन्नुहोस्। हामीले के हो भने जतिसम्म हामीसँग स्रोत साधन उपलब्ध छ, हिजोसम्मको अवस्थामा यहाँलाई भनौँ मादक पदार्थ सेवन गरेर गाडी चलाइन्थ्यो, यो समयअनुसार आउने कुरा हो, रिसोर्सहरूलाई गर्ने कुरा हो। अहिले चाहिँ हामी चाहिँ कमसेकम ब्रेथलाइजर प्रयोग गरेर टेस्टिङ गर्छौँ। हो, भोलि समय सापेक्ष स्रोत साधनको डेभलप हुँदै आयो होला, तर कमसेकम अहिले आँखाले मात्रै पनि होइन, यहाँलाई ड्राइभरलाई 5 मिनट रोकेर लङ रुटको गाडीको ड्राइभरलाई ठाउँ ठाउँमा समयमा रिफ्रेस सेन्टर हामीले नेपाल प्रहरीबाट खोलेर सञ्चालन भएको थियो, 5 मिनट रोकेर तपाईँ के हुनुहुन्छ, कस्तो हुन्छ, ल उत्रिनुहुन्छ, एकपल्ट त्यसो जिउ तन्काउँ त भनेर एक गिलास पानी खुवाएर पठाउँदा पनि दुर्घटना कम हुन्छ। त्यहाँ हामीले त्यति होइन, त्यो भइराखेको छ, यी सबै कुराहरू भइराखेको छ,
अब त्यो गर्ने कहिले त? भइराखेको छ भने सर्वसाधारणको तर्फबाट ट्राफिक प्रहरीले पनि यातायात व्यवसायीसँग केही पैसा लिएर आँखाको इसारामा चाहिँ धेरै गडबड कामहरू गर्न दिएका छन् भन्ने गुनासो जनस्तरबाट किन आउँछ?
त्यो एकदम गलत यो होइन, होइन ठिक छ,
यसलाई मेरो व्यक्तिगत नलिनु होला, तपाईँले जनस्तरबाट आएका गुनासो मैले यो प्लेटफर्म मार्फत तपाईँलाई पुर्याइरहेको छु। यो गुनासो आएको छ र कतिपय ठाउँमा देखिएको पनि छ, यसलाई त सुधार्नु पर्यो नि त फेरि।
होइन अब म के होइन अहिले म यहाँलाई यसको म जवाफ दिन्छु।
अब जस्तो झिटीगुन्टाको नाममा चाहिँ कसैले एक बोरा चामल छतमा राखेर लिएर गएको रहेछ, त्यहाँ चाहिँ यातायात कर्मचारीले छोडिदिनुहोस् न सर भनेर यसो इसारा गर्दा बित्तिकै चाहिँ छोडिदिएका घटना त हामी फेरि बाटोमा हिँड्दा पनि देखाएको छौँ नि त। 3जना राख्ने ठाउँमा 4जनाका ठाउँमा पनि लौ न सर भनेर 500 रुपियाँ दिएर पनि छोडिदिने गरेका घटना पनि देखिएका छन्। यसलाई चाहिँ रोक्नु पर्ला नि होइन?
यातायातको नियमअनुसार अब कहिलेकाहीँ त्यो जुन लोडमा काट्नु पर्ने जरिमाना हुन्छ त्यो काटेको हुनसक्छ र कसैले पनि आँखाको इसारा भन्नाले यहाँले पैसाको कुरा गर्नुभएको हो, मैले बुझेँ त्यो। यदि कुनै पनि ठाउँमा त्यो कुरा भयो भने मैले भने 100 नम्बर, 100 नम्बर भनेको सबै जिल्ला प्रहरी कार्यालयमा राख्छ र कुनै पनि प्रहरी कार्यालयको माथिल्लो निकायमा नम्बरहरू प्रष्ट छ र कसैको नम्बर चाहियो भने पनि यहाँले 100मा फोन गरेपछि पाउन सक्नुहुन्छ, त्यसमा खबर गर्नु पहिलो कुरा। र दोस्रो कुरा यहाँ के छ भने हाम्रो ट्राफिक प्रहरीहरू प्रत्येक बाटोमा एउटा चेन लाएर बस्ने कन्डिसन छैन, मेन पावर कम्ती छ र ट्राफिकको चेकिङको समयमा कमसेकम 5 किलोमिटर, 7 किलोमिटर, 10 किलोमिटरको दूरीमा अथवा एक स्टेसन अर्को स्टेसनको बिचमा राख्नुपर्ने नै हुन्छ। त्यति पनि 5 किलोमिटर
अथवा ट्राफिक प्रहरीको तर्फबाट कुनै बदमासी देखियो अथवा त्यस्तो केयरलेस देखियो भने चाहिँ तपाईँको त्यहाँ छातीमा भए जस्तै गरेर उहाँहरूको पनि नाम हुन्छ, त्यो नाम टिप्नुहोस् र 100मा फोन गरेर चाहिँ यहाँ गडबड भयो, यो फलाना प्रहरीले गडबड गरिदिनु भयो भनेर टिपाउन चाहिँ सकिने भयो होइन त।
देखियो, नम्बर छ, नम्बर दिनुहोस्, भन्नुहोस् भन्नुहोस् सकिन्छ। र त्यसमा र यहाँलाई म अर्को पनि भन्दैछु, यो क्वेसन किन आउँछ भने एउटा स्टेसनमा ट्राफिक चेक भइरहेको हुन्छ, अलिकति परतिर मान्छे ओह्राल्ने, फेरि म यो क्लियर गर्छु यहाँलाई किन यो अब्जेक्सन, किन यो अब्जेक्सन आइरहेछ भनेपछि त्यो स्टेसन पार भएपछि फेरि अर्को स्टेसनमा गएर चाहिँ फेरि यात्रु चढाउने, बिचको मान्छेले देख्नुभयो, त्यसमा चाहिँ अब यातायात त्यो जुन ऊ प्यासेन्जर हुनुहुन्छ उहाँहरूले पनि कम्प्लेन गर्नुहुन्न, किन उहाँलाई चढ्नु छ त्यसमा।
र अर्को कुरा सर, यो यही प्रश्न गर्दैछु म तपाईँलाई अब। हो,
गाडीको चाहिँ कर्मचारीहरूले पनि चाहिँ
तर यस्तो है सर, मनोज सर, यस्तो पनि हो फेरि त्यो ट्राफिक प्रहरीलाई त्यहाँनिर जसले चाहिँ चेकिङ पोइन्टभन्दा अगाडि चाहिँ गाडीले यात्रु झार्छ र फिटफाट पारेर ल्याउँछ, डोल्ना सर यो भएकै कुरा हो, यो तपाईँले पनि स्वीकार्नुहुन्छ होला। त्यसपछि चाहिँ त्यो पोस्ट पार गरिसकेपछि मान्छेहरू हुर्र जान्छन्, त्यसैमा चढ्छ, त्यो प्रहरीले देखिरहेछ तर छोडिदिरहेछ। यसलाई चाहिँ यसले गर्दा पनि त दुर्घटना बढ्यो नि त।
यो होइन, ठिक छ, फाइन, यो छोडेको छैन, रोकिएको कुरा छ, यो कुराहरू। तर यस्ता कुराहरू त म त के भन्छु भने मुहान होइन, यस होइन
तर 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 मनोज सर, गाउँतिर तपाईँ सदरमुकामबाट गाउँ जाने बाटाहरूको अवस्था हेर्नुहुन्छ भने त धेरै ठाउँमा छ। अब तपाईँहरू झर्नुहोस् है, मान्छेहरू झर्नुहोस् भन्छ, छतमा बसेका मान्छेहरू अथवा भित्रै पनि ओभरलोडेड भएर बसेका मान्छेहरू किन भन्यो भने चेकिङ आयो भन्छ, अनि त्यहाँ गएर आफूले चेकिङ गराउँछ, अलिकति पर गएर गाडी उभिन्छ, मान्छेहरू सुरेर जान्छ, चढिरहेछ अहिले पनि।
होइन मैले हो, यो समस्या के हो भने हामी नेपाल प्रहरीको ट्राफिक प्रहरी या सिभिल प्रहरी पनि सबै ठाउँमा उपलब्ध छैन बाटोमा, नभएको कारणले गर्दा पनि चाहिँ यो भयो, यो स्थिति भयो। तर हामीले यसलाई यो हाम्रो समस्यामा आयो, सधैँभरि हामी यसमा छलफल गर्छौँ, यो होइन। हाम्रो काठमाडौँबाट कति यात्रुहरू बाहिर जानुहुन्छ, सङ्ख्या निकालौँ, त्यही अनुसार निश्चित डेटदेखि चाडपर्व त यहाँ मात्रै नेपालमा मात्रै होइन नि, अरू देशमा पनि छ नि, निश्चित सङ्ख्या निकालौँ, त्यसै अनुसारको सुरुदेखि नै टिकट खोल्ने व्यवस्था गऱ्यौँ, मान्छेले पनि आफूले व्यवस्थापन गर्नुहुन्छ।
हो। अब तपाईँहरूले चाहिँ ठिक छ, तपाईँको क्ल्यारिफाई आइसकेको छ, ठिक छ।
यी समस्याहरूको समाधान त म त्यहाँ देख्छु।
अब काठमाडौँबाट जाँदाखेरि चाहिँ तपाईँहरूले गाडीलाई कुन कुन ठाउँमा चेक गर्नुहुन्छ? ठिक छ। अब काठमाडौँबाट जाँदाखेरि चाहिँ तपाईँहरूले गाडीलाई कुन कुन ठाउँमा चेक गर्नुहुन्छ?
त्यहाँको थ्रेट के हो, त्यो थ्रेटलाई एनालाइसिस गरेपछि गर्छौँ। भनौँ मानौँ एउटा कुरा, थानकोटबाट गाडी क्रस भयो, माथि चढ्यो भने सर्टेन पोइन्टहरूमा या अब दुर्घटनाको साइडबाट हेर्ने हो भने यो ठाउँमा चाहिँ बढी दुर्घटना हुने सम्भावना छ भने त्यो ठाउँ अथवा जहाँ जहाँ प्रहरी पोस्ट छन् त्यहाँ नियमित चेक जाँच हुन्छ। त्यसपछि आकस्मिक चेक जाँचहरू पनि हुन्छ, व्यवस्था छ।
व्यवस्था गर्नुभएको छ।
आकस्मिक चेक जाँचको ठाउँ ठाउँमा पेट्रोलिङ
अब आकस्मिक चेक जाँचमा तपाईँहरूलाई अहिले काम थपिएको छ, छतमा गएर आवश्यक सामानभन्दा बढी सामान छ कि छैन भनेर ठाउँ ठाउँमा चेक हुन्छ कि थानकोटबाट पास भएको गाडी हो हेर्नु पर्दैन भन्ने हुन्छ?
होइन, ठाउँ ठाउँमा चेक हुन्छ, त्यो प्रष्ट हेरिन्छ।
त्यो हेर्नेछौँ हामी, हामी पनि जानुपर्छ, काठमाडौँ बाहिर हामी पनि निस्कने हो, हेर्नेछौँ र फेरि बस चलाउला।
तर समस्या त्यहाँ छ, झिटीगुन्टाको रिफाइन चाहिँ हुनुपर्छ।
अहिले यहीँनिर रोक्छु, अहिले मैले यहीँनिर रोक्छु। अब यो डोलाचीलाई धेरै बेर होल्ड भयो, अब तपाईँसँग आउन चाहेँ। तपाईँहरूलाई अब मेरो जेन्युन सिम्पल प्रश्न, सबै यात्रुहरूलाई गन्तव्यमा पुर्याउने गरेर तपाईँहरूसँग यातायातका साधनहरू विगतको प्रश्न जस्तै अहिले पनि पर्याप्त छन् कि छैनन्, के छ स्थिति?
हामीसँग पर्याप्त छन् सवारी साधनहरू। नर्मल दिनमा सञ्चालन हुने सवारी साधनहरूको भन्दा 2/3 बढी सवारी साधन त्यो बेला चाहिन्छ, जहाँ कि हामीलाई कठिन हुने स्वाभाविक हो।
ओके,
किनभने दसैँको लागि मात्रै भनेर सवारी साधन एक्स्ट्रा तयार गरेर 7 दिन चलाउनुको लागि त्यो 11.5 महिना सवारी साधन थन्क्याएर राख्ने काम त हुँदैन। तर हामीसँग आफै सवारी साधन नै बढी भएको कारणले त्यो एक्स्ट्रा बसिराखेको हुन्छ। एउटा सवारी साधन मुस्किलले एक महिनामा 8 दिन 10 दिन सञ्चालन हुन्छ, पालो पाइरहेको छैन त्यो त्यतिको त्यो के अरे
भनेको पालो पाइरहेको छैन, क्युमा धेरै बस्नुपर्नेछ, त्यसले गर्दा पनि तपाईँहरूसँग गाडीको भोल्युम अलि बढी छ र अर्को पनि भोल्युम बढी होला, थोत्रा र बिग्रेका गाडीहरूलाई पनि प्रयोग गर्ने मौका यही पनि हो।
बढी छ,
फेरि
हुँदैन। त्यो त थोत्रा गाडीहरू तपाईँ के छ भन्दा बाहिर भन्दाखेरि थोत्रा गाडीहरू भनिन्छ।
यिनी बेला यो समितिका थोत्रा गाडीहरू हुन्, दसैँ हो भन्दैमा चाहिँ मैले लाँदैन, बाहिर पठाउँदैन भन्ने चाहिँ के कहाँ भेट्न पाउँछौँ?
लामो दूरीमा तपाईँ कहीँ पनि पाउनुहुन्न। ग्रामीण सडकमा त तपाईँको 5-7 वर्ष सञ्चालन गरेका भन्दा त्योभन्दा माथिका सवारी साधनहरू स्थानीय समितिले जान दिँदैन, यो सत्य कुरा त्यो हो। नजिकका ग्रामीण सडकहरू त्यो अथवा सहरी सडकहरूमा बरु अलिकति पुराना 10, 12, 15 वर्षका सवारी साधन सञ्चालन भएका हुन्छन्। जहाँ कठिन सडक छ, जहाँ ग्रामीण सडक छ, त्यहाँ 4-5 वर्ष 7 वर्षभन्दा माथिका सवारी साधन स्थानीय समितिले दिँदैन।
तर त्यस्ता जान नदिने र नमिल्न हुने सवारी साधनहरूलाई पनि त्यही समिति तत्त समितिले जान दिएर दुर्घटना घटेका, दुर्घटना ठुल्ठुला भएका घटनाबारे त पोहोर साल तपाईँले र मैले यही कार्यक्रममै बहस गरेका थियौँ
अब दिँदैन, छैन। म त्यो दुर्घटनाको विषयमा पनि आउँछु म। त्यस विषयमा पनि म थोरै यसपछि म प्रवेश गर्नेछु।
छोटकरीमा।
तपाईँको लामो दूरीका सवारी साधनहरू 8 वर्षसम्म सञ्चालन गर्नलाई रात्रि सेवा नै दिने नियम छ। त्योभन्दा बाहिर गएर पनि ती सवारी साधन काठमाडौँ आउने काम हुँदैन। अब त्यो हुँदा पुरानो सवारी साधन सञ्चालन भएर दुर्घटना भएका पनि विगतमा पनि होइन। तपाईँ हामीले बस गरिरहँदा 4वटा दुर्घटना घटेका थिए गत सालमा, करिब 17-18 दिनको बिचमा 4वटा ठुला ठुला दुर्घटना घटे।
ल हो, बडो दुःख लाग्दो अवस्था थियो।
त्यही कारणबाट यो किरेर हटाउने काम पनि भयो। छलफल कोसिस नभइकन हतारमा चाहिँ त्यो अवस्था सिर्जना भयो राज्यलाई र त्यसले दबाब दियो कि ठुला ठुला घटनाहरू मानिसहरू पनि बढी बसेको कारणबाट पनि भयो।
होड हटाउने कुरा गर्दै हुनुहुन्छ।
सत्य कुरालाई हामीले स्वीकार्नुपर्छ र सुधार्नुपर्छ। हामी जुन कुरा पनि जे पनि ठिक छ भन्नुभन्दा पनि भएका कमजोरीहरूलाई सुधारेर लैजाने प्रयत्न गऱ्यौँ भने यो पेसा सबैमा सुध्रियो, सबैले सुधारेर लैजान जरुरी छ। जहिले पनि दुर्घटना हुने कारण के छ भन्ने विषयमा पनि खोजी हुनुपर्छ। त्यसको कारण विशेष गरेर सडकको अवस्थाले गर्दा
चालक र सडकको अवस्था भन्दाखेरि गलत हुन्छौँ हामी?
त्यो पनि हुँदैन, तर बढी मात्रामा सडककै अवस्था देखिन्छ। त्यो चालकले पुस माघमा त्यो सवारी साधन अथवा त्यही सडकमा पल्टाएको हुँदैन।
चालक
भदौ र असोजमा सबैभन्दा बढी सवारी साधन पल्टन्छन्, किन भन्दा बर्सातको याममा सडक हामीसँग कमजोर भएको हुन्छ, गलेको हुन्छ, त्यही सडकमा त्यो सवारी साधन चाहिँ
हो। अझ यो समस्यामा त अर्को पनि थप्न मन लाग्छ मलाई, चालक, सडकको अवस्था र स्वयं व्यवसायको गैर जिम्मेवारपन।
ठिक छ।
दुर्घटना भइसकेपछि बचेका चालकहरूले प्रायले के भन्नुहुन्छ भने गाडीको ब्रेक फेल भयो।
यसमा ठिक छ, यस्तो छ यस विषयमा।
अनि अघि नैदेखि प्रश्न उठिरहेको छ गाडीको फिटनेस कतिको चेक भएको छ भनेर।
यसमा तिनवटा मात्रै सेक्टर नभएर बढी मात्रामा सडकको प्रभाव हुन्छ र मजदुरको प्रभाव हुन्छ, त्यसपछि व्यवसायको हुन्छ, त्यसपछि चौपाया छोड्दा चौपायाको अवस्था भयो, यात्रुको अवस्था भयो, धेरै फ्याक्टरहरूको प्रभाव पर्छ।
ओके। अरू फ्याक्टरहरू त धेरै छन्, अरू फ्याक्टरहरू धेरै हुन्छन्।
तर धेरै थोरै कसको भन्ने कुराहरू हो, धेरै थोरै जो जसको पर्छ त्यसले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ।
ओके।
दुर्घटना न्यूनीकरण गर्नुको लागि हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि न्यूनीकरण हुन्छ।
अब ठिक छ। अब यो बाहेक चाहिँ अर्को गम्भीर चासोको कुरा है, यो फेरि मैले आफैलाई ठोक्याउँछु किनभने यो समस्यासँग म पनि जुधिरहन्छु, हरेक वर्ष 6-6 महिनामा जुझ्नुपर्छ लङ रुटमा होइन। अब तपाईँहरूले चाहिँ लामो दूरीमा लिएर जाँदाखेरि चाहिँ त्यो राजमार्गका जहाँ सबैभन्दा नमिठो खाना खुवाउँछ, सबैभन्दा फोहोरो हुन्छ होइन, चिसो हुन्छ खाना र अत्यन्तै महँगो हुन्छ, त्यही ठाउँमा हुल्नुहुन्छ किन? त्यो कमिसनको लोभ अलिक बढी भएन भने त्यसरी ठग्नु भएन कि यात्रुलाई?
यस्तो छ।
यो त अति भयो।
त्यो कुरो के हुन्छ भन्नुहुन्छ भने
तपाईँले अलि राम्रो ठाउँमा यात्रुले भनेको ठाउँमा होटेलमा लग्न मान्नुहुन्छ?
यस्तो सुन्नुहोस् न एकछिन, यात्रु हजुर हुनुभयो, हजुरले एउटा श्रीकृष्ण भन्ने होटलमा तपाईँ लैजानु भन्नुभयो, त्यहाँ राम्रो छ भने कसले ग्यारेन्टी गर्ने?
हो।
अर्को म यात्रु भएँ, मैले अर्को भोजनालयमा लैजानुपर्छ भने त्यो मजदुरलाई त्यहाँ राम्रो छ भने कसले ग्यारेन्टी गर्ने?
अनि तपाईँहरूले चाहिँ ग्यारेन्टी गरेर लगेको ठाउँमा चाहिँ एक दिन पनि ग्यारेन्टी पुरा नहुने?
त्यो हुँदा सुन्नुहोस्, म तपाईँलाई प्रश्न पार्छु, हामीले हाम्रा स्टाफहरूले मजदुरहरूले जानेसम्मको त्यहाँ खाना पाइन्छ ठिक भन्नेको आधारमा सवारी साधन लैजाने हो। त्यहाँ ठिक हुनुपर्ने कारण त चाहिँ तपाईँको चाहिँ अनुगमन हुनु पऱ्यो नि, त्यो खानाको गुणस्तरीय छ कि छैन?
होइन, स्टाफले त राम्रो खाना पाउनुहुन्छ, स्टाफ गाडीको कर्मचारीलाई समस्या हुँदैन, राम्रो भिआइपी खाना हुन्छ, होटेलबाट तपाईँहरूले कमिसन पनि पाउनुहुन्छ, जहाँनिर कमिसन नपाउने होटेल हुन्छ नि त्यहाँ चाहिँ तपाईँहरूले लगिदिनुहुन्न, अनि यात्रुलाई यसरी खाए खा नखाए घिच भनेर पुऱ्याइदिनुहुन्छ।
होइन, छैन छैन। अहिले कस्तो छ भन्नुहुन्छ धेरै जसो यस्तो छ, त्यो मजदुर र तपाईँको यात्रुले छैन, अहिले मजदुर र यात्रुले धेरै जसो एउटै स्थानको खाना खाने काम हुन्छ।
एनिवे ठिक छ, यसमा कमिसन जोडिएकै हुन्छ, तपाईँले भने पनि नभने पनि।
तर यसलाई अनुगमन गर्नुपर्छ, यसलाई शुद्धता ल्याउनको लागि यसलाई चाहिँ
अर्को सर, अब यो अनुगमनको कुरा भन्दै अरूलाई मात्र नपन्छाइदिएर तपाईँहरूले पनि चाहिँ नराम्रो खुवाउने होटेलमा चाहिँ हामी ल्याइदिन्नौँ, हामी चाहिँ ल्याउँदैनौँ।
अनि यहाँ राम्रो भन्ने नि कसरी पत्ता लगाउने? त्यो ठाउँमा राम्रो रहन्छ, अर्को ठाउँमा त्यहाँ पनि त्यस्तै हुनसक्छ।
कस्तो कस्तो लजिक है,
अनि सत्य कुरा यो हो कि तपाईँको चाहिँ हामीले अनुगमन गरेका पनि छन्, त्यो हेरेका छौँ, जुनमा अनुगमन गरे पनि गलत भेटिया छ खाद्यान्न।
राम्रो कसरी पत्ता लगाउने? ठिक छ। अब अर्को प्रश्न, अब यो तपाईँको जवाबबाट चाहिँ अब बुझ्नेले आफै कुरा बुझ्नुहुन्छ जसरी बुझे पनि, तर राम्रो ठाउँमा लान चाहिँ सकिन्छ है, अथवा राम्रो त्यो होटेलहरूलाई तपाईँले पनि दबाब दिन सक्नुहुन्छ, काफी चाहिँ राम्रो खुवाऊ अर्को दिनदेखि म ल्याउँदैन भन्न सक्नुहुन्छ।
अनि राम्रो ठाउँको खोजी गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, पर्छ, दिनुपर्छ,
अर्को कुरा डोल्ना सर, तपाईँहरूले लङ रुटमा जाँदा दुईवटा गाडी प्रयोग गर्नुपर्छ, के अरे सरी दुईवटा ड्राइभर प्रयोग गर्नुपर्छ होइन?
पर्छ पर्छ।
यो पोहोर साल पनि कुरा गरेका थियौँ, अहिले पनि यो स्थिति छैन, गर्छौँ हामी गरेकै छौँ भन्नुभएको छ, तर अहिले पनि देखिएको छैन। त्यो चाहिँ किन गर्नुहुन्न? अब गर्नुहुन्छ अरे तपाईँहरूले, गरेको कुरा पनि सुनिन्छ, बिच बाटोसम्म एउटा ड्राइभरले लान्छ, त्यसपछि अर्को ड्राइभरले लिन्छ त्यो गाडी, तर त्यो छोडेको ड्राइभरले फेरि अर्को कम्पनीको गाडी लिएर हिँड्छ, ऊ रेस्ट गर्ने होइन, तर भनिएको हो यहाँ रेस्ट गर तिमी।
यस्तो छ, भनिएको छ रेस्ट गर्नुपर्छ, हामीले पनि त्यो चाहन्छौँ। किन भन्दा व्यवसायको त रकम दिने कुराहरू जति दिने त्यति दिनै पर्छ। यति किलोमिटर चलाए बापत यति दिने भनेपछि दुईटाले बाँडे पनि एउटाले बाँडे पनि व्यवसायको रकम त गयो। त सुरक्षित र व्यवस्थित बनाउनुको लागि दुईवटा चालक यति सय किलोमिटर चाहिन्छ भन्ने व्यवस्था छ। त्यो अनुसार हुन नसक्नु कारण के छ भन्नुहुन्छ भने हाम्रो देशमा कति वर्ष भयो तपाईँको ठुला सवारी साधन चलाउने अनुमति पत्र प्राप्त गर्न नपाउने अवस्था सिर्जना कति वर्ष भयो? कैयौँ वर्षदेखि तपाईँको चाहिँ उत्पादन गर्ने मेसिनै बन्द छ। चालक अनुमति पत्र दिने निकाय जुन सरकारको निकाय हो त्यसले कहाँ कहाँ चालक अनुमति पत्र दिएको छ त?
एउटा कुरा चाहिँ सही उठाउनु भयो, ड्राइभर पर्याप्त भए पनि तपाईँले चाहिँ दुईवटा ड्राइभर प्रयोग गर्न नसकेको तितो सत्य एकातिर छ, अर्को तितो सत्य तपाईँले उठाएको जायज पनि के हो भने चाहिँ सम्बन्धित विभागले काम गर्दैन होइन। जागिर दिनका लागि उहाँहरू तयार हुनुहुन्छ, जागिर पाउनको लागि अर्को युवावर्ग लालायित छ, लाइसेन्स लिनका लागि सक्षम पनि छ, लालायित पनि छ।
त्यो सक्षम पनि छ, तर
तर अब जाउँ रूपनारायण सर, तपाईँहरूको काम गराइले चाहिँ यत्रो समस्या क्रिएट गरिरहेको छ, गर्नुहुन्छ तपाईँहरूले के त्यहाँ बसेर?
यो चालक अनुमति पत्र हेभीको लागि के भयो भन्दाखेरि अब एउटा कानुनी समस्या छ। के कानुनी समस्या छ भन्दाखेरि 2 वर्षसम्म लाइट भेहिकल नचलाइकन हेभी चालकको अनुमति लिन पाइँदैन भनेर कानुनमा व्यवस्था छ।
2 वर्षसम्म चलाइसकेकाले पाउँछन् कि पाएनन्?
अब यो मात्रै निवेदन दिन पाउँछ, अरूले पाउँदैन, आवेदन गर्न पाउँदैन। एउटा अब म आउँदैछु त्यसमा आउँछु।
निवेदन दिएकाले पाए कि पाएनन्? यो कुरा त यो हो नि त, धेरै व्याख्या नगरौँ, अब समय सकिन लाग्यो।
एउटा रिजन त्यसले पनि कम भयो। त्यस पछाडि अर्को चाहिँ के भने भएका चालक अनुमति पत्र भएका मान्छेहरू पनि धेरै विदेश पलायन भए, एउटा अभाव हुने कारण। दोस्रो कारण के हो,
होइन, अभाव भइसकेको पाइसकेका कुरा नगरौँ, नपाउने कुराको स्थिति सृजना तपाईँहरूले किन गर्नुभएको त्यसको जवाब चाहियो।
अब यही विषयमा म जाँदैछु।
तपाईँले बसेर काम के गर्नुभएको छ त्यहाँ?
यस्तोमा के छ, हेभीको चालक अनुमति बागमती अञ्चलबाट एकदम रेगुलर रूपमा दिएको छ, गण्डकी अञ्चलबाट दिइएको छ, भेरी र लुम्बिनी अञ्चलबाट चाहिँ अलि एक वर्ष भयो दिएको छैन भनेर मलाई जानकारी आएको छ।
उहाँले भनेको कुरा चाहिँ के, डोलनाथजीले भनेको चाहिँ हेपीको लागि चाहिँ गाडी नै के अरे लाइसेन्सै पाइएन भन्ने।
होइन, दिएको छ, काठमाडौँमा हेभी जारी भएको मसँग एकदम छ, दिएको छ। यहाँबाट चालक अनुमति आवेदन दिने जतिलाई हामीले ट्रायल दिएर लाइसेन्स दिइरहेका छौँ। केही अञ्चलमा रोकिएको छ, त्यहाँको कारण भनेको हेभीको ट्रायल दिने ठाउँ चाहिँ हामीसँग नभएको कारणले त्यो रोकिएको भनेर जानकारी आएको छ र ट्रायलको लागि हामीले यथेष्ट रूपमा जग्गा उपलब्ध गर्न नसक्यौँ र काहीँ चाहिँ भर्खरै मात्रै प्राप्त भएको हुनाले त्यसलाई विकास गर्ने क्रममा बोटलमा तत्कालै सुरु गर्छौँ।
ठिक छ, म त्यो ठिक छ, त्यो क्ल्यारिफाई गर्नुभयो। अरू लाइसेन्सको कुरा पनि तपाईँले
अर्को स्टकको विषयमा भन्छु, अर्को लाइसेन्सको विषयमा के छ भन्दाखेरि एक्ज्याक्ट चुरो पोइन्टमा जानु पर्यो। विगतमा विभागले गल्ती गरेकै हो। के गल्ती गर्यो भन्दा गएको आर्थिक वर्षमा स्मार्ट कार्डको लागि स्टक पर्याप्त राख्नलाई अर्थ मन्त्रालयले 16 करोड रुपियाँ दिएको थियो। गएको आर्थिक वर्षमा टेन्डरै नगरिकन 16 करोड फ्रिज गरियो, स्टक रहेन।
ए
त्यस पछाडि म त्यहाँ गइसके पछाडि मसँग स्टक 7,000 कार्ड थिए। 7,000 आएपछि मैले एडिबीको सपिङबाट मैले 3 पटक भएर 70-70 हजार 2,10,000 कार्डहरू गरेर मैले ग्लोबल टेन्डर सुरु गरेर अहिले इभ्यालुएसनको चरणमा छ। स्टक त पर्याप्त राख्नु पर्थ्यो विभागले, त्यो कमजोरी भएकै हो।
अनि लाइसेन्स लिन जाँदाखेरि चाहिँ फर्म मात्रै भर्नका लागि मान्छे रातभरिदेखि बसेर अर्को बिहानसम्म कुरेको हुन्छ, तर तपाईँहरूको सिस्टम चाहिँ फेल भयो भनेर फर्काइदिनुहुन्छ। अनि यो फेरि अर्को गाई जात्रा, यस्तो सिस्टम के हो, यो किन बनाएको?
यहाँले भनेको कुरो एकदम सही हो। के हो भने हामी आइटीलाई इन्ट्रोड्युस गरेर गयौँ। आइटीमा जाँदाखेरि हिजोका कमजोरी पनि म भन्छु, सुधार पनि भन्छु। हिजोको कमजोरीमा के गर्नु पर्थ्यो गरिया छ भन्दाखेरि आइटीको पूर्वाधार पूर्ण रूपमा तयारी गरिसकेपछि प्रोडक्ट लन्च गर्नुपर्ने, प्रोडक्ट लन्च गर्थ्यो, पूर्वाधार चाहिँ अलिक कमजोर बनाइएको रहेछ। हामीले IT audit गऱ्यौँ। IT audit गरेपछि त्यो प्रब्लम म आइसकेपछि नै आएको र IT गर्दा यो कुरा चाहिँ हामीले तत्काल सल्भ गर्न सकिन्छ भनेर जिआइडिसीमा गएर हामीले त्यो सल्भ गऱ्यौँ। सर्भरको डाउनमा विभागको पाटो हो पूर्वाधार खडा गर्ने। विभागले हिजो गरेको पूर्वाधारको राम्रो लगानी नगरेको कारण र जिआइडिसीले वेल कोअपरेट नगरेको कारणले त्यो प्रब्लम आएको। त्यसको लागि हामीले त्यो प्रब्लम चाहिँ IT audit गरेर फाइन्ड आउट गरेर त्यो अहिले सल्टाइसकेका छौँ र यो आर्थिक वर्षमा हामी छुट्टै डाटा सेन्टर बनाएर यसलाई सधैँ दीर्घकालीन रूपमा सल्टाउने प्रयासमा अगाडि बढेका।
मनोज नेउपानेजी, अब अघि कुरा आयो नि, यात्रुहरूले चाहिँ राजमार्गमा खानेकुराहरूमा ज्यादै दुःख पाउनु भएको छ भनेर होटलहरूमा चाहिँ, त्यसको लागि अनुगमनको पाटोमा त तपाईँहरू पनि संलग्न हुनुहुन्छ नि है?
अनुगमनको पाटोमा प्रहरीले अन्य निकायले सहयोग मागेमा सहयोग उपलब्ध गराउने हो, त्यो जहिले पनि।
हो हो।
र कहिलेकाहीँ हामी आफ्नो इन्स्टेन्समा पनि केही सुधारका कुराहरू चाहिँ नि
संयन्त्रमा तपाईँहरू प्रभावकारी हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, तपाईँहरूले पनि इनिसिएसन लिँदाखेरि केही बिग्रिन्छ?
हुन्छ। एकदम होइन, लिएको छ, यसमा इनिसिएसन लिएको छ।
नत्र फेरि सधैँभरि यात्रुले त्यही बासी भात खानुपर्ने, त्यही चिसो भात खानुपर्ने र महँगोमा खानुपर्ने स्थिति किन?
होइन, इनिसिएसन यो अन्य निकायले यो मात्रै होइन, बजार अनुगमनको हकमा जुन जुन जस तत्त निकायलाई तोकिएको छ उहाँहरूले सहयोग मागेको बखत नेपाल प्रहरी जहिले पनि साथमा सहयोगमा छ।
कालोबजारी रोक्ने दायित्व नेपाल प्रहरीको पनि होइन?
केही हदसम्म कानुनले कालोबजारसँग जसलाई स्थानीय प्रशासनले जुन अधिकार दिएको छ
त्यति मात्रै पुरा गरिदिनुहोस् न त, तपाईँले देखेको ठाउँमा त गरिदिनुहोस् न। तपाईँले पनि इनिसिएसन दिएर ल अनुगमनमा जाउँ हामी भनेर भनिदिनु पऱ्यो नि त।
होइन, त्यो भइरहेको छ।
तपाईँलाई पनि थाहा त छ नि होइन, यो राजमार्गमा कति दुःखले खाना खानुपर्छ भन्ने कुरा चाहिँ।
होइन, त्यो कोअर्डिनेट गर्ने होइन, एकदम एकदम ठिक हो, समय समय भएको पनि छ। सबै पक्षमा त्यही विविध कामको काम व्यस्तताले गर्दाखेरि कतिपय कुरामा त्यसमा रेगुलर फलोअप नभएको होला, तर समय समयमा एउटा चाहिँ उसको लागि चाहिँ सुरुवातको लागि भनौँ या त्यस्ता कुरा सम्बन्धित निकायलाई नापतौलकै कुरामा पनि कसैको ढकै सानो छ भने पनि आज त्यो थाहा भयो, ल सर त्यहाँ त ढक चाहिँ सानो रहेछ, आज यो कुरामा चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ। यो हिसाबले सबै पक्षहरूलाई चाहिँ समेट्ने कोअर्डिनेसन गर्ने प्रयास चाहिँ भएको छ।
नेउपानेजी, अन्त्यमा चाहिँ अब यो राजमार्गमा जाँदाखेरि कतिपय ठाउँहरू अति सुनसान ठाउँहरू पनि छन् रातिको यात्रा गर्दाखेरि होइन, कतिपय ठाउँमा लुटपाट, चोरी, डकैतीका कुराहरू पनि आउने गरेका छन् र यो चाडपर्वमा विशेष गरेर त्यस्ता गिरोहहरू, गलत गिरोहहरू सक्रिय हुने गरेका दृष्टान्त पनि हामीले पहिला देखेका छौँ। त्यसको सुरक्षाको प्रबन्ध चाहिँ कसरी मिलाउनु भएको छ?
यस अघि हो, हामीले निश्चित राजमार्गका निश्चित ठाउँहरूमा जहाँ प्रहरी पोस्टहरू छ त्यो प्रहरी पोस्ट कायमै छ, नभएका त्यस्ता ठाउँहरूमा जहाँ राजमार्गमा त्यहाँ भिजुअल उसमा पुग्न सक्दैन त्यसमा अस्थायी प्रहरी पोस्टहरू खडा गरिएको हुन्छ, तिनीहरूले सुरक्षा प्रदान गर्ने एउटा कुरा।
यात्रुहरू चाहिँ कति सुरक्षित फिल गरेर हिँड्न पाउँछ?
दोस्रो कुरा प्रत्येक सबै त्यो ठाउँमा इलाकामा पर्ने जिल्ला प्रहरी कार्यालय, जिल्ला जिल्लामा जिल्ला प्रहरी कार्यालयहरूले दसैँको लागि भनेर त्यस ठाउँका थ्रेट एनालाइसिस गरेर काहीँ पैदलै गर्नुपर्ने पनि हुन्छ पहाडी ठाउँमा भने त्यहाँका च्यालेन्जहरू फरक हुन्छ, तराईका च्यालेन्ज फरक फरक हुन्छ, ती च्यालेन्जहरूलाई चाहिँ त्यसबाट के थ्रेट हुनसक्छ सेक्युरिटीमा भनेर त्यसलाई एनालाइसिस गरेर त्यसै अनुसारको सिस्टम चाहिँ प्रत्येक जिल्ला जिल्लामा चाहिँ दसैँको लागि विशेष सुरक्षा योजना सञ्चालन गरेर गरिएको हुन्छ। त्यसै राजमार्गको हकमा भन्ने हो भने विभिन्न ठाउँमा पोस्टहरू पनि, नयाँ पोस्टहरू पनि खडा गरिन्छ, त्यसलाई भेहिकलबाट पनि गस्ती गरिन्छ।
स्कर्टिङ गर्ने।
त्यसै ऱ्यापिड चाहिँ रेस्पोन्सको लागि विभिन्न ठाउँमा चाहिँ टोलीहरू गाडीमा खडा गरेर राखेको हुन्छ। त्यस्तै यात्रुवाहक बसमा सिभिल, अझै म थप्छु यहाँ, यात्रुवाहक बसमा चाहिँ सिभिल पोसाकमा पनि प्रहरी परिचालन गरेको छ भने कति ठाउँमा चाहिँ हतियारधारी प्रहरीहरू पनि यात्रुवाहक बसमा राखेर एक ठाउँबाट अर्को ठाउँमा पुर्याएर फेरि अर्को उसमा फर्किने दोहोरो गर्ने काम चाहिँ यसरी सुरक्षा प्रदान गरिएको हुन्छ।
हस् हस्, अब हामीसँग समय सकिनै लाग्यो। राम्रो कुरा, राम्रो कुरा, राम्रो कुरा। हामी खोजेकै यस्तै हो, यस्तै होस् भन्ने नै हो।
सुरक्षा प्रदान गरिएको हुन्छ। र यहाँलाई एउटा कुरा थप्छु, विगत केही वर्षहरूदेखि यहाँले सुन्नुभएको होला यातायातमा कुनै पनि किसिमको लुटपाट भएको छ, यस्ता किसिमको घटनाहरू भएको छैन र यसपालि पनि यो व्यवस्था कायमै रहनेछ।
अब अहिले कम छ, अहिले कम छ। र त्यसमा फेरि तपाईँहरूले चाहिँ हो अब घटना घटेको छैन भनेर तपाईँहरूले फेरि त्यसलाई चाहिँ पाटोलाई बिर्सिनु लागि भनेर चाहिँ सम्झाइदिएको।
यो व्यवस्था पनि होइन, बिर्सेको होइन, यसमा समुचित हो।
अर्को कुरा चाहिँ अर्को एउटा गम्भीर कुरा सर्टकटमा जवाब दिनुहोस् चाहिँ, भारतीय सीमानाका हुँदै आउने नेपालीहरू यो चाडबाडमा विशेष गरेर साह्रै ठगिने क्रम र मिसबिहेवमा पर्ने क्रम पनि बढेको छ। त्यहाँनिर तपाईँहरूको सक्रियता पनि अलिक कमजोर देखियो कि भन्ने छ।
यो सीमामा के छ भने सीमा नाकामा रहेको यो समस्या त्यति मात्रै होइन, भारतबाट कम
भारतीय सुरक्षा निकायको तर्फबाट धेरै दुःख हुने, तर नेपाल प्रहरीले त्यसलाई कोअर्डिनेसन गर्न नसक्ने र उनीहरूलाई यस्तो नगर भनेर पनि भन्न नसक्ने, जहिले पनि मिसबिहेभ सधैँ आउनुपर्ने।
हो यो घटना पटक पटक दोहोरिएको छ। त्यति मात्रै होइन, हाम्रो नेपालीहरू जुन चाहिँ विदेश भारतीय भूमिमा काम गर्नु जानुभएको छ उहाँलाई बाटोमा इन्डियाको धेरै दिल्लीबाट हिँडिसकेपछि केही अलिक ओरतिर आएर उहाँलाई त्यहीँ चाहिँ लागु चाहिँ यो विभिन्न किसिमको लागु चाहिँ पदार्थ खुवाएर त्यहाँबाट उहाँको भोलिपल्ट बिहान 24 घन्टापछि होस खुल्दाखेरि उहाँ आउँदाखेरि चाहिँ बेलैया चौकीमा आइपुगेको। यो पनि भयो। कहाँ लुटियो भन्ने सम्बन्धमा दिल्लीको केही नजिकको भूभागमा लुटिएको छ। यस सम्बन्धमा हाम्रो चाहिँ काउन्टर पार्टहरूसँग विभिन्न काउन्टर पार्टको मिटिङमा लगायत यो चाडबाडको सुरक्षाको बेलामा यिनीहरूसँग नियमित समन्वय हुन्छ।
हस्, अब तपाईँलाई म यहीँनिर रोक्छु। तपाईँहरूलाई मात्रै समस्या कहाँ कहाँ छन् भनेर थोरै, यो सबै समस्याहरूले यतिले पर्याप्त हुँदैन, केही समस्याहरू मात्र देखाउन खोजेको र तपाईँको इनिसिएसन त्यहाँ पुगोस् भन्ने हाम्रो चाहना। कार्यक्रममा आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो र सुधारका प्रयासहरू गर्छौँ भनेर जुन वचनबद्धता र प्रतिबद्धता जाहेर गर्नुभएको छ, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।